नमस्ते, आज म तपाईलाई सिकाउन आइरहेको छु कि मोबाइलबाट युट्युबको थम्बनेल कसरी बनाउने त। त्यो जो कि भिडियोको कभर हुन्छ त्यो एउटा युट्युबको थम्बनेल क्रिएट कसरी गर्ने मोबाइल फोनबाट, त्यो पनि इजीसँग र कम समयमा तपाईको 3 देखि 4 मिनटभित्रमै तपाईले एउटा क्याची थम्बनेल कसरी तयार गर्न सक्नुहुन्छ त। आजको विषयमा यो भिडियोमा त्यही जानकारी दिनेछु। तपाईले एउटा भिडियो भाइरल गराउनको लागि र भिडियोमा एकदमै राम्रो क्लिक बल ल्याउनको लागि तपाईले एउटा अरूले भन्दा अलग र फरक तरिकाको एउटा युट्युबको थम्बनेल क्रिएट गर्नुपर्ने हुन्छ। त्यो थम्बनेल यस्तो होस् कि तपाईले देख्दा बित्तिकै त्यो थम्बनेललाई क्लिक गर्ने मन गरोस् र तपाईले त्यस्तो सर्ट ट्याक्सहरू राख्नुहोस् कि तपाईले त्यो भिडियो देख्दा बित्तिकै यो भिडियोभित्र के छ त अनि यो भिडियो हेर्नुको मतलब के छ भन्ने कुराहरू बुझियोस्। दुईदेखि तिनवटा अक्षर राख्नुहोस् अथवा ट्याक्स राख्नुहोस्, दुईदेखि 3 लाइनको ट्याक्स राख्नुहोस् कि तपाईले कि यो भिडियोभित्र मलाई जाँदाखेरि यो यिनी यिनी कुराहरू मलाई मिल्छन् र यिनी यिनी कुराहरू मैले सिक्न पाउँछु यहाँबाट, यस्तो यस्तो भिडियो यस्तो यस्तो जानकारी यस भिडियोभित्र छ भन्ने जस्ता क्याची थम्बनेल तपाईले इजीसँग तपाईको मोबाइल फोनबाट 2 देखि 3 मिनटमा तपाईले बनाउनुहुन्छ। म तपाईलाई आजको यस भिडियोमा मोबाइलबाट कसरी युट्युबको थम्बनेल बनाउने त भन्ने विषयमा जानकारी दिइरहेको छु। धेरै जसो साथीहरूले के गर्नुहुन्छ, जो कि थम्बनेल त बनाउनुहुन्छ त्यो पनि अरूले भन्दा अलग, या त भने त्यसका ट्याक्स फाटेका हुन्छन् या भने त्यसको क्वालिटी राम्रो हुँदैन, या एचडी क्वालिटी हुँदैन, राम्रो क्वालिटी हुँदैन। आज म तपाईलाई यस भिडियोमा फुल यस्तै राम्रो क्वालिटी कसरी गराउने, एकदमै राम्रो बेटर अरूले भन्दा फरक किसिमको थम्बनेल बनाएर म तपाईलाई देखाउनेछु। आउनुहोस्, मोबाइल स्क्रिनमाथि लग्नेछु।
तपाईँले विभिन्न तरिकाले आफ्नो युट्युब थम्बनेल क्रिएट गर्नुहुन्छ। जस्तो कि म पनि एउटा आफ्नै एउटा एप्लिकेसनबाट, आफ्नै भन्नाले एउटा एप्लिकेसनबाट मैले आफ्नो युट्युब थम्बनेल क्रिएट गरिरहेको छु, जसको नाम हो पिक्सल ल्याब। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो पिक्सल ल्याबबाट एकदमै सजिलो हुन्छ र तपाईँले कमसे कम समयमा चाहिँ तपाईँले युट्युबको थम्बनेल बेटर तरिकाले रेडी गर्न सक्नुहुनेछ। म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि हामीले यसको भित्र जानुपर्ने हुन्छ। कुछ यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँको नर्मली यस्तै इन्टरफेस आउँछ। यो एप्लिकेसन एकदमै फ्री छ, तपाईँले जति युज गर्दा पनि हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब विभिन्न तरिकाका यसको पनि ट्युटोरियल भिडियो म तपाईँलाई बनाएर दिनेछु। सर्वप्रथम त आजको टपिक भनेको चाहिँ हाम्रो युट्युबको क्याची थम्बनेल या अट्र्याक्टिभ थम्बनेल अनि त्यस्तै आकर्षक थम्बनेल चाहिँ कसरी बनाउने भन्ने कुराहरू रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले यहाँ माथि 3 डट देख्न सक्नुहुन्छ। यहाँ माथि यहाँ देख्न सक्नुहुन्छ 3 डट, यहाँ 3 डट रहेको छ। यो 3 डटको लागि म यहाँ क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा युट्युबको युट्युब साइज इमेज साइज भनेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ इमेज साइजमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अनि इमेज साइजमा क्लिक गर्नुभयो भने यहाँ तपाईँलाई कुछ रेसियो बताउँछ। तपाईँले यो एरोमा क्लिक गर्नुहोस्। एरोमा क्लिक गरिसकेपछि यहाँ तपाईँले सिम्पली देखाउँछ कि यसले तपाईँलाई के गर्ने हो भनेर देखाइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ युट्युब थम्बनेल भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो युट्युब थम्बनेलको लागि हामीले क्लिक गर्नुपर्ने हुन्छ। युट्युब थम्बनेल क्लिक गरिसकेपछि यहाँ ओके गर्छौँ हामीले। ओके गरिसकेपछि यहाँ युट्युबकै थम्बनेलको लागि जो रेसियो पुरा भएको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हामीले यसलाई कलर फिल्टर या त यसलाई लाइट दिने कोसिस गर्छौँ थोडा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अलि डार्क बनाउँछौँ हामीले, जो कि देख्दाखेरि एकदमै राम्रो देखियोस्। र त्यसपछि हल्का यसलाई सेडो दिन्छौँ र हल्का उज्यालो पनि गराउँछौँ, नभए यस्तै ठिकै छ। तपाईँको इच्छा अनुसार तपाईँले जानेको कस्तो छ त्यो त्यस्तै थम्बनेल बनाउने हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ फाइनल गरिसकेँ। यो टेक्स्टलाई म डिलिट गर्छु। यसमा सबैभन्दा पहिला चाहिँ के छ भनेपछि हामीले यसमा एउटा PNG photo लिएर लाउने हो। जस्तो कि हामीले यसलाई एउटा थम्बनेल कसरी बनाउने भनेर एउटा थम्बनेलको बारेमा भिडियो बनाउँदैछौँ भनेपछि एउटा मानव उदाहरणको लागि म यही फोटो ल्याउँछु। यो फोटोलाई PNG देख्न सक्नुहुन्छ। यसको ब्याकग्राउन्ड हटेको छ। यसलाई चाहिँ कहिले पनि तपाईँले यताको साइडमा नलगाउनु होला। यताको साइडमा लगाउँदाखेरि अलिकति नराम्रो देखिन्छ। हुन त हामीले साइड बदल्न सक्छौँ, यसको एक यस्तो प्रकारले साइड बदल्न सक्छौँ हैन। तर पनि मैले यो हमेसा मैले यता के देखेको छु भनेपछि यहाँ चाहिँ तल यो फोटोको जस्ट मुनियाटापट्टि चाहिँ तपाईँको भिडियोको लेन्थ कतिको छ भन्ने कुरा यहाँ देखाउँछ। हो, त्यो देखाउँदाखेरि एकदमै इजी, कुनै पनि तपाईँका ट्याक्सहरू ढाकिँदैनन्। अनि त्यो भएको हिसाबले गर्दाखेरि एकदमै सजिलो लाग्छ मलाई यो साइडमा फोटो राख्नको लागि। यसको फोटोको साइज कम ज्यादा पनि गर्न सक्नुहुन्छ तपाईँले। म चाहिँ यति नै राख्छु तपाईँहरूलाई बताउनको लागि। यसलाई चाहिँ अलिकति कलर फिल्टर गरौँ हामीले।
अथवा यो फोटोलाई पनि एडिट गरौँ, अलिकति कम या ज्यादा तपाईँको कस्तो लाग्छ अनि तपाईँलाई कस्तो लाग्छ, या फोटो पहिलेदेखि बेटर छ भने ठिक छ। यो फोटो मैले तपाईँलाई सिम्पली देखाउनको लागि बनाएको हो र यो फोटो त्यति राम्रो पनि छैन र पनि मैले लगाएको छु एउटा थम्बनेलमा। तपाईँले देख्न सक्नुहुन्छ। यस्तो गराएर यसलाई हामीले यहाँबाट लक गरौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हैन, लक गर्यो। अब चाहिँ यसमा के के गर्नु त, अब एउटा थम्बनेलकै लागि भनेपछि हामीले एउटा थम्बनेलै लेखौँ। यहाँ लेखौँ कि हामीले जस्तो एचडी थम्बनेल भयो। यसलाई चाहिँ यहाँ यति यति लेख्नुहोस्, जस्तो कि तपाईँको अक्षर छ त्यो अलिकति मोटो होस्, टाढैबाट देख्दा पनि देखियोस्, अरूको भन्दा अलग अलग देखियोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एचडी थम्बनेल भनेको छु मैले। यहाँ चाहिँ अब यसलाई के दिने त भनेपछि यसलाई कलर गराउने हो। अब तपाईँको ब्याकग्राउन्डको हिसाबले कस्तो कलर जचेको छ त, यसमा सेतो पनि जचिरहेको छ भने, पर्फेक्ट भइरहेको छ भने अर्को पनि तपाईँले यहाँ गोल्डन कलरको पनि राख्न सक्नुहुन्छ। त्यसपछि अगाडि आएर तपाईँको यहाँ फ्रन्टबाट देख्न सक्नुहुन्छ, तपाईँको यहाँ साइज यिनी अक्षर साइज बदल्न सक्नुहुन्छ हैन। मैले चाहिँ साइज बदलिनँ किनभने एकदम बेस्ट लागेको छ मलाई यो। यहाँ आएर चाहिँ तपाईँले यसमा आएर ब्याकग्राउन्डमा गएर तपाईँले ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ, कालो, सेतो, रातो, त्यस्तै गरी विभिन्न तरिकाका राख्न सक्नुहुन्छ, तर म चाहिँ राखेन। अनि त्यस्तै गरेर यहाँ चाहिँ मैले एउटा यस्तो ब्याकग्राउन्ड सेडो दिएँ मैले, जस्तो टेक्स्ट छ त्यसको सेडो ब्याकग्राउन्ड सेडो दिएँ मैले, यो भयो। अब यहाँ मुनिबाट चाहिँ अब यस्तो गराउँदा कम कम अक्षर लेख्दा एउटा सानो अक्षर लेख्नुहोस् र एकदमै बढिया अक्षर लेख्नुहोस्। जस्तो कि यो भयो, कसरी बनाउने त, बनाउने भयो। अब यहाँ देख्न सक्नुहुन्छ यो भयो। अब मैले यसलाई चाहेँ भने यस्तै पनि छोड्न सक्छु, नभए यहाँ गएर यसलाई मैले पुरानो चेन्ज पनि गर्न सकेँ। मानव मैले यत्तिकै रहँदै अब मोबाइलबाट बनाउने भने कसरी, यहाँबाट यसलाई हटाउनुहोस्, यसलाई हटाउनुहोस्। अब यहाँ कसरी मोबाइलबाट बनाउने भएको छ। यहाँ तपाईँले, मैले अलिकति गल्ती गरेँ, यहाँ यसलाई हटाइदिनुहोस्। यसैमा चाहिँ कसरी यहाँबाट हाल्न सक्नुहुन्छ, मैले कसरी यहाँ देख्न सक्नुहुन्छ कसरी मोबाइलबाट बनाउने भयो। यसलाई चाहिँ अलिकति अलग अलग गर्नुभयो र फरक फरक राख्नुभयो भने झन् अझ राम्रो देखिन्छ। यो बाटालाई अलग अलग बनाउँछु म, यसलाई म अलग गर्छु। यो भयो, एडजस्ट भयो। अब आएर यहाँ चाहिँ म यसलाई पनि अलग उ दिन्छु, यही जो दिन्छु म, अलि राम्रै देखिन्छ यो। यहाँ आएर फ्रन्टमा आएर चाहिँ यहाँ अमरनाथ भन्ने चुज गर्नु होला। त्यस्तो गर्दाखेरि अक्षरको डार्क एकदमै राम्रो हुन्छ र ब्याक डार्क ओपन गरेको छु म। कसरी मोबाइलबाट बनाउने यहाँ देख्नुभयो। नभए यहाँ तपाईँले यसलाई यहाँ तल राख्नुहोस्, सेतै जो रन्दिनुहोस्। यसलाई चाहिँ म फ्रन्ट दिन्छु, खुल्यो अलि, अनि त्यसपछि गएर म यसलाई ब्याकग्राउन्ड डार्क दिन्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ मैले एउटा थम्बनेल लिएर एउटा थम्बनेल देखाउने कोसिस गर्छु। मानव यही थम्बनेल लिएर म यहाँ देखाउने कोसिस गर्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले चाहनुभयो भने दुईवटा तिनवटा जतिवटा थम्बनेल पनि राख्न सक्नुहुन्छ। यस्तै गरेर अनि अलग अलग थम्बनेल राख्न सक्नुहुन्छ। यसलाई चाहिँ अलि उँभा तलमाथि मिलाउनुहोस्। अनि त्यसपछि यहाँ आएर यसलाई गर्नुभयो र यसको रेसियो बढाइदिनु भयो भने यो सेतो लेयर बाहिरबाट रहन्छ र एकदमै राम्रो देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ।
अनि म 3% गराउँछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कसरी बनाउने। अब यहाँ चाहिँ के गर्नुहोस् भनेपछि एक दुईवटा युट्युबको लोगो लिएर लगाइदिनुहोस्। तपाईँले युट्युबको लोगो लिएर लगाइदिनुहोस्। योभन्दा म अर्को लगाउँछु। युट्युबको यो लोगो, पिएनजी लोगो। पिएनजी कसरी बनाउने त्यो भन्ने चाहनुहुन्छ भने म पिएनजीबाट पनि पिएनजी कसरी बनाउने भन्ने कुरो पनि म देखाउनेछु तपाईँलाई। यहाँ यस्तो गराउनुहोस्, तपाईँले कस्तो तरिकाले तपाईँले जति टाइम दिनुहुन्छ तपाईँले त्यति नै तपाईँको थम्बनेल आकर्षक देखिने हो। तपाईँले देख्न सक्नुहुन्छ। मैले यसलाई पछि हालेँ, फेरि पनि म यसलाई गरेँ र यहाँबाट लिएर यहाँबाट यसलाई लिएर कुछ यस्तै प्रकारले चाहिँ म 3-4वटा थम्बनेल युट्युबको लोगो चाहिँ म राख्छु। तपाईँले चाहिँ यसरी राख्नुभयो भनेपछि आकर्षक थम्बनेल तपाईँको देखियो। यो चाहिँ अलि बाहिर भएको छ यिन दुईवटा, म यिनलाई चाहिँ फोटोको ब्यागमा हाल्छु म। तपाईँले देख्न सक्नुहुन्छ यिनी अगाडि भएको छ भने यिनलाई पनि म फोटोको ब्यागमा यहाँबाट यसरी तपाईँले ब्यागमा हाल्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्यागमा गएका छन्, तपाईँले देख्न सक्नुहुन्छ। अनि यस्तो गर्नुभयो भने तपाईँको थम्बनेल अलिक आकर्षक देखिएको छ, अरूको भन्दा अलि फरक। तपाईँले जति पनि मेहनत र टाइम दिनुहुन्छ त्यति नै आकर्षक तपाईँको थम्बनेल बन्छ। अब चाहिँ फाइनली हाम्रो एउटा थम्बनेल बनेर रेडी भइसकेको छ युट्युबको भिडियो कभर लाउनको लागि। अब हामीले चाहिँ सिम्पली के गर्नुपर्ने हुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को यहाँ 3 डटमा जानुहोस्, सरी यहाँ जानुहोस्। अनि यहाँ गइसकेपछि यहाँ तपाईँलाई सेभको अप्सन देखिन्छ। यहाँ म तपाईँलाई बताउने छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा सेभको अप्सन देखिएको छ। यहाँ यो सेभमा चाहिँ गएर क्लिक गर्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ यो सेभमा क्लिक गर्नुहोस् अनि त्यहाँबाट सेभ एएस इमेज भनेको छ, यसलाई चाहिँ क्लिक गर्नुहोस् र यहाँ सेभ भनेको छ, यसलाई सेभ गर्नुहोस्। फाइनली तपाईँको थम्बनेल चाहिँ बनेर एकदमै रेडी भएर आइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ र म त्यही थम्बनेल चाहिँ तपाईँलाई म देखाउनेछु। यहाँ आएर देखाउँछु म तपाईँलाई थम्बनेल। यहाँ तपाईँको थम्बनेल रेडी भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुनै पनि तरिकाले कुनै पनि अक्षर फाटेको अथवा अक्षर कुनै पनि त्यस्तो भएको चाहिँ छैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यही एचडीलाई हेर्नुहोस् कति राम्रो देखिएको छ। तपाईँको ब्याकग्राउन्डको हिसाबले यहाँ देख्नुहोस् अक्षर फाटेकै छैनन्, अक्षर धुन्धुला पनि भएको छैन। अझ तपाईँले फिल्टर गर्न चाहनुहुन्छ भने पनि यसलाई अझै पनि तपाईँको एपबाट लगेर फिल्टर अथवा कुनै फिल्टर एप छ भनेपछि त्यहाँबाट सजिलैसँग तपाईँले फिल्टर गर्न सक्नुहुनेछ।
तपाईहरूले यस भिडियोमा सिक्नुभयो मोबाइल फोनबाट युज गरेर कसरी तपाईँले एउटा क्याची थम्बनेल बनाउने त। पक्कै पनि भिडियो राम्रो लागेको छ होला। भिडियो राम्रो लागेको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु हाल्नुहोला र भिडियोलाई धेरै सेयर गरिदिनु होला र तल कमेन्ट बक्समा गएर तपाईँको राय अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला। फेरि एउटा नयाँ भिडियोमा भेट्ने बाचा गर्दै जब तकको लागि बिदा दिनुहोस्। जय नेपाल।